चिता भस्मलेपो गरलमसनम दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति। जसको नाम छ पशुपति, पशुनाम पाति रक्षति ती पशुपति। चराचर जीव जगतका जीवहरू जो अज्ञानी छन्, पशुतुल्य छन्। शिव भनेको चिन्मय ज्ञान हो, शिव भनेको करुणा हो, शिव भनेको निष्कल एक ब्रह्म हो, ब्रह्म तत्व हो। शिव भनेको आनन्द, शिव भनेको करुणा, शिव भनेको दया। कर्पूर गौरम करुणा अवतारम, करुणावतार हुन् शिव भनेका। त शिव तत्वलाई नचिनेर आज दक्षले भगवान शिवको निन्दा गर्दछन्। भगवान शिवलाई त कुनै फरक परेन। जो ज्ञानी हुन्छ, जो ध्यानी हुन्छ, जो भगवानको भक्त हुन्छ भने उसलाई यो संसारमा आउने भएका दुःखका लहरहरू अनि सुखका ती लहरहरू समान जस्तो लाग्छ। दुःख भी मुझे प्यारे हैं और सुख भी मुझे प्यारे हैं, हे गोविन्द अगर आपकी ऐसी ही मर्जी है तो मैं क्या करूं। साथी रहेछ दुःख, जय हो, साथी रहेछ दुःख हर पल सवार हुन्छ। सुख त पाउन पो रहेछ त हौ, सुख पाउन रहेछ छुट्नै हतार हुन्छ। राधे राधे। यो चाहिँ मैले कविता भनेको होइन है भक्तजन, कथा पनि होइन, यो चाहिँ गजल हो, गजल हो। कहिलेकाहीँ सुन्नु, बडा मिठा शब्द छन् त्यहाँ। साथी रहेछ दुःख हरपल सवार हुन्छ, सुख त पाउन रहेछ छुट्नै हतार हुन्छ। हो कि होइन भन्नु त? सुख पाउन हो कि होइन? एकछिन आउँछ गइहाल्छ। सधैँ सुख भइराखे हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? सुख कस कसलाई चाहिएको छ? हात उठाउनु त। भनेपछि कसैलाई चाहिएको छैन ल, ठिकै, सबैलाई चाहिएको छ होइन? आनन्द कसलाई चाहिएको छ? हो, त्यसो भए जसलाई सुख चाहिन्छ, जसलाई आनन्द चाहिन्छ, त्यो सुख नै राम हो, त्यो सुख नै कृष्ण हो, त्यो सुख नै परमात्मा हो। जसलाई सच्चिदानन्द, सतचित आनन्द, जो आनन्द सिन्धु सुख राशि, श्रीकर ते त्रैलोक सुपासी, सो सुख धाम राम असनाम, अखिल लोकदायक विश्राम। जसले जीवनमा सुखको आशा राख्छ भने त्यो सुख नै भगवान हो। अब संसारमा कोही नास्तिक हुनै सक्दैन। केही न केही, केही न केही, केही न केही, केही न केही आस्था हुन्छै हुन्छ। जसमा अलिकति आस्था छ, जसले अलिकति सुखको इच्छा राख्छ भने त्यो सुख नै के हो? भगवान हो। सुखको पराकाष्ठा भनेकै भगवान। तर दक्षले शिवको तत्त्वलाई नबुझेर निन्दा गरे, श्राप गर्न लागे, गाली गर्न लागे। आज भगवान भोले त बोल्नु भएन, उठेर कैलाशतिर जानुभयो। भगवान शिवका गण क्रोधित भए। दक्षले अन्तमा श्राप दिएछन् शिवलाई कुनै पनि भाग दिन्न भनेर। अब दक्षका जो अनुयायी भृगुवंशी ब्राह्मणहरू थिए, यिनीहरूले भगवान शिवका गणलाई पनि श्राप दिए। कलिकालमा गएर सम्पूर्ण शिवका भक्तहरू चाहिँ प्राय गरेर पाखण्डी हुनेछन् भनेर श्राप दिएछन्। त्यो पाखण्डता चाहिँ अहिले कहाँ देखिन्छ त भन्दा शिवरात्रिको दिन शिवले भाङ पिउनुहुन्छ, गाँजा पिउनुहुन्छ, धतुरो पिउनुहुन्छ, विष पिउनुहुन्छ भनेर आफू पनि भएभरका त्यो के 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 राधे राधे अनि स्वाक्क स्वाक्क पार्दै तान्दै हुन्छ। के गरेको भनेको शिवको भक्त भएको नि आज त। अरे शिवले त विष पनि पिउनु भयो त, समुद्र मन्थनबाट प्रकट भएको सबै विष पिउनु भयो कि पिउनु भएन? तर पनि शिवलाई केही भएन। आज शिवरात्रिको दिन चाहिँ म पनि शिव बन्छु भनेर तपाईँ पनि पिउँदै हुनुहुन्छ, दुई चम्चे विष पनि मिलाउनु नि त त्यहाँ। दुई चम्चे विष पनि पिउँदै गर्दा तपाईँ शिव नै भइराख्नु भयो भने त ठिकै हो। के होइन्छ? सब होइन्छ, सब। शिवबाट खुत्रुकै सब, बस बोल्दै गरेको शक्ति निस्केर गयो। के हुन्छ त्यसलाई? मरेको शरीरलाई के भनिन्छ? अनि एकातिर भन्नुहुन्छ म त शिव हुँ, आज त शिवरात्रि हो। शिव समान कहाँ हुन सक्छ र जीव? शिवशङ्कर महादेवको